यो भिडियो चाहिँ भर्खर जापान आउनुभएको भाइ बहिनी, दिदी बहिनी र नेपालबाट जापान आउनु लागि सोचिरहनु भएकोहरूको लागि हो। यस्तो भिडियो मैले खासै बनाउनु चाहिँ बनाउँदिनँ, आज चाहिँ फर्स्ट टाइम यसो अरूलाई पनि सुझाव हुन्छ जस्तो टाइपले चाहिँ बनाएको हो। तपाईँहरू जापान आइसक्नु भएको छ भने चाहिँ सकेसम्म एउटा मात्र काम गरेर पढ्नलाई नै अलिकति फोकस गर्नुभयो भने एकदम बेटर हुन्छ। त्यसपछि चाहिँ तपाईँको सकेसम्म N2 चाहिँ जसरी पनि पास गर्नु होला। अहिले धेरै नै गाह्रो छ। N2 pass गर्यो भने चाहिँ अलिकति कम्पनीहरूले पनि N2 छ भनेपछि ए राम्रो हो भन्ने टाइपले सोध्छ। र अर्को कुरा चाहिँ लाइसेन्स, तपाईँको गएको सकिने बेलासम्म चाहिँ एकदमै उ गरेर मिहिनेत गरेर हुन्छ कि जसरी हुन्छ पढेर हुन्छ, बरु एउटा काम गर्ने, पैसा बरु पछि सुसुकु गरिसकेपछि काम स्टार्ट गरेपछि कमाउँछु भन्ने टाइपले सोचेर चाहिँ तपाईँले उ गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। जस्तै अब जापानमा चाहिँ प्रायः जस्तो काममा चाहिँ लाइसेन्स चाहिँ खोज्छ। तपाईँको गाडी नै नचलाए पनि लाइसेन्स चाहिँ छ भनेर भन्दाखेरि एउटा प्लस पोइन्ट हुन्छ। र तपाईँको यो जापानमा पनि एजुहरू, यो पिआर जस्तै अरू देशहरूमा पिआर भन्छ, यहाँ चाहिँ एजु भन्छ नि, त्यो लिनको लागि नि एकदमै सजिलो हुन्छ। जस्तै तपाईँको N2हरू भयो भने एकदम N2 र जापानको लाइसेन्स भयो भने लिनलाई पनि एकदम सजिलो हुन्छ। भन्नाले त्यत्तिकै त दिने होइन, त्यसमा पनि अब हरेक कुराहरू तपाईँको रुलहरू त सबै कुराहरू मानेको हुन पर्यो। तर पनि जस धेरै नै सपोर्ट हुन्छ, त्यसले पनि सपोर्ट गर्छ। देख्दाखेरि सबै नै राम्रो छ यहाँ, त्यस्तो नराम्रो भन्ने छैन, हरेक कुराहरू सिस्टमले चलेकै हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ म चाहिँ 9 वर्ष जस्तो अगाडि आएको, त्यो बेलामा त्यति खासै 9 वर्ष अगाडि चाहिँ तपाईँको जापानमा खासै त्यस्तो समस्या थिएन। नेपालीहरू पनि लगभग 60देखि 80 हजारको हाराहारीमा थियो, अहिले 2 लाखभन्दा नि माथि छ। त्यही भएर पनि अहिले हरेक देशको मान्छे धेरै भएको कारणले गर्दाखेरि एकदमै नियमहरू चेन्ज हुँदै गएर चाहिँ एकदमै अहिले चाहिँ गाह्रो बनाएको छ। त्यही भएर चाहिँ तपाईँहरूले आउँदै हुनुहुन्छ अथवा आइसक्नु भएको छ, अहिले पढ्दै हुनुहुन्छ भने चाहिँ सकेसम्म JLPT N2सम्मको चाहिँ भाषा बनाउने र यसो खाली समयमा पनि पढ्ने गऱ्यो भने तपाईँको N2 भनेको खासै त्यस्तो धेरै 6 महिना 7 महिनासम्म तपाईँको युट्युबहरूमा भिडियोहरू हुन्छ, त्यो JLPT N2 N3 भनेर सर्च गर्नुभयो भने तपाईँको देखाउँछ। अब लाइसेन्सको लागि पनि त्यस्तो गाह्रो छैन, तपाईँको लगभग 30-35 मान जति पैसा तिर्यो भने बन्छ। 30-35 मान पैसा तिरेर तपाईँको 2-3 महिना चाहिँ अलिकति ध्यान दिएर पढ्यो भने नबन्ने भन्ने छैन। त्यो दुइटा चाहिँ भयो भने तपाईँको प्रायः जस्तो कम्पनीमा चाहिँ लिने चान्स एकदमै धेरै हुन्छ। त्यही हो मेरो सजेसन चाहिँ तपाईँहरूको लागि। र केही बुझ्नु भएन अथवा केही सोध्न पऱ्यो भने तपाईँको कमेन्ट गर्नुभयो भने म रिप्लाई दिन्छु, अथवा कुनै यो सम्बन्धी एउटा भिडियो बनाइदिनुहोस् भन्नुभयो भने म त्यो सम्बन्धी पनि भिडियो पनि बनाउन सक्छु। म त्यसरी यो चाहिँ मेरो फर्स्ट भिडियो भएको भएर त्यति बोल्न जानेन होला सायद, त्यसको लागि चाहिँ सरी। ल ठिक छ, कमेन्ट गर्नुहोला केही सोध्न पऱ्यो अथवा कस्तो खालको भिडियो बनाउँदाखेरि ठिक हुन्छ। हस्, thank you.